मर्निङ एभ्रिवान, शुभ बिहान सबैजनालाई होइन। यहाँ चाहिँ छोटेको बर्थडेको भ्लग पो आउँदो रहेछ भर्खर। दिनमा कतिवटा भिडियो हेर्नुहुन्छ यहाँ मेरो? भ्यान्जेल हेर्नुहुन्छ? काम नहुँदा यत्तिकै बसेर।
सकेपछि यही।
ए, यो मकै बाबु उयसको लागि हो, अब सुकाएर बोतलमा राख्ने।
बोतल बोतलमा लगाइराख्ने, पछि भुटेर खाने।
हामीलाई कति पुग्छ यो भुट्दाखेरि, कति पुग्छ?
हुन्छ नि, निकै नै हुन्छ।
निकै हुन्छ है सुकेपछि। ए ल, बाबाको अस्ति यो कपाल काटेको, अब मेहन्दी लाउने होइन?
अब ल्याउने बेला।
ल, लाउने बेला भएछ ठ्याक्क। अब बाबाले यो साउनभरिसम्म चाहिँ काट्नु होइन, किन बाउको जन्म महिना हो। अनि यो पालि चाहिँ अलिकति छोटो काट्दै त ठिकै सुहाइरहेछ, यत्तिकै काट्नुपर्ने छ अरू बेला पनि बाबा अब।
छिट्टो पलाइहाल्छ कि।
होइन, यत्तिको तपाईँलाई ठिक्क देख्ने रहेछ यो साइजकोले।
त्यस्तै हुन्छ, तर कस्तो छिटो बढ्छ नि। एक महिनामा कति लामो भइहाल्छ नि।
ठिकै छ, अब एक महिनासम्म टिकिहाल्छ यो लामो हुन्छ। ल है, सबैजनालाई गुड मर्निङ एभ्रिवान होइन, तपाईँहरूको दिन शुभ रहोस्। मेरो चाहिँ स्टार्टिङ डे स्टार्ट, मेरो मर्निङ स्टार्ट। आज चाहिँ आमा हुनुहुन्न, बिहान मासतिर गएर चिन्डुरा जानुभएको छ अरे। खाना खानुभयो तपाईँले? एकछिन। ल, अहिले म अहिले एकछिनमा खाऊँ न त है सँगै। ल ल, अब म पनि मेरो ब्रेकफास्ट गर्छु। ब्रेकफास्टमा अब एउटा मकै अघि खाइसकेँ, मकै छ होइन, यहाँ आँप छ, अनि अब यो पानी खाइसकेँ, अब कफी बनाउँछु। अनि यो खाएर एक घन्टापछि म अनि बल्ल चाहिँ खाना खान्छु बाबासँगै आज चाहिँ। ल, आज चाहिँ बाबा र म बसेर कफी खाने, बाबालाई पनि बनाइदिएको कफी होइन। ल, म चाहिँ अलिक स्ट्रङ खान्छु, त्यही भएर कफी ज्यादा हुन्छ। बाउलाई चाहिँ ठिक्क कफी हालिदिएको। ट्याक्कै यसरी हाल्यो भने कफी पोखिँदैन क्या। म चाहिँ फेरि यो यस्तोबाट पक्रेर हाल्नु पनि ढङ्गै छैन, पोखाइहाल्छु। त्यही भएर डाडुले ठ्याक्क मजा लाग्छ, मजाले यस्तो। ल, कफी रेडी भयो। बाबाले चाहिँ प्रायः कालै खानुहुन्थ्यो, ब्ल्याक कफी। ए, तपाईँ त चिनी पनि खानुहुन्छ है बाबा थोरै? बिर्सिरहेको। ल, चिनी सकियो कि बाबा?
म ल प्लास्टिकमा।
यहाँ टकटकाएर हाल्छु त यहाँ जति छ। ल ल, हाम्रो खाजा स्टार्ट भयो। कि अर्कोमा हाल्नु यो? तातो तातो छ। ल, आज चाहिँ बाबा र म सँगै बसेर कफी खाने। ल, यहाँ राखिदिन्छु ल। ल, अनि यहाँ चाहिँ मेरो भिडियो कन्टिन्यू भइरहेछ। पालैपछि जो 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 चल्छ त्यत्तिकै हेरिराख्नुहुन्छ बाबाले। प्ले हुन्छ अब मकै केलाउँदै। यहाँ मकै छ, यहाँ आँप छ। ल, खै पानी पनि कस्तो खालको परेको।
के खालको पानी है?
मकै चाहिँ तपाईँले फुल्नुभएको? अँ।
तिन चारवटा खायो अगाडि।
बिहान कफीसँग तातो खानुभयो त?
बिहान भन्दा नि काम सक्थेँ।
आमा कतिखेर जानुभयो अनि?
9 बजेतिर।
ए।
काम सकेर पानी सानी भरेँ।
अँ।
कोही सकेर मात्रै खाएको नि, मैले पनि भर्खरै 10 बजीतिर खाएको।
अँ।
भोकै लागेको छैन। गमक अरे उल्लो
दमक टिक्का भयो।
अहिलेलाई स्याम्पू, अब अर्को वर्ष चाहिँ म तपाईँलाई
के पो भन्छ हौ, जमुन खाडी।
सुन चाहिँ दिन्छु।
उता।
सुरुङ्गा, सुरुङ्गा। सुरुङ्गा जानुपर्छ।
सुरुङ्गा थाहा छैन।
अँ, त्यता।
सुरुङ्गा हो।
अँ, सुरुङ्गा।
अँ, त्यहाँ
यहाँ चाहिँ को छ उसको बाउ? ए बा, आमा बाउ आमै छ।
होइन, आमा बाबा उतै हुनुहुन्छ।
यहाँ चाहिँ
यहाँ चाहिँ उसको कजन आफ्नो बोजू पढ्नेहरू छ।
ए बोजूसँग बसेको।
कफी खानु न सेलाउँछु, खाँदै गर्नु न। चिनी चिनी नै हाल्दैछु है तपाईँलाई चाहिँ।
सबैसँग बोल्ने मान्छे, हेलो गर्ने मान्छे उनी हुन्छ।
अँ होइन, ऊ त बोल्ने खालको छ त उसलाई।
अब चुप्पाचाप बस्छ त मान्छे खतम हुन्छ।
अँ सबैसँग अँ हामीसँग मजाले।
लाइन गयो हो।
अलिकति राखिदिउँ भिडियोमा, बोलेको धेरै छ।
लाइन गयो।
छैन नि।
के रोकियो?
त्यो अपडेट नभएको रहेछ अनि सबै गर्नु लगाएर।
लाइन आमाको त म गरेको छैन होला।
आमाको मैले हालिदिएको त हिजो राति।
हालेको।
अँ राति हेर, आमाले चलेको छैन भन्नु थाल्यो अनि भन्नु पऱ्यो अनि।
त्यही त चलेन चलेन भन्दै मलाई कराउँदै थियो। अब भयो भने चल्छ भरे सन्जीवले मिलाइदिन्छ भनेको।
अँ यो कहिलेसम्म केला सक्ने?
त्यो सकिहाल्छ कति अस्ति म होइन, म काम अलिक अल्छी लाग्थ्यो, म अस्ति सकिसक्थेँ। घाम लागेन कि, घाम लागेको त सुकाउनु त अस्ति छोडाइसक्थेँ।
त्यही त।
घाम लागेको थिएन, हुन्छ भन्ने त्यतिकै राखेको।
ए केलायो भने केलाएर यति राख्यो भने चाहिँ हुन्छ।
त्यो अब घाम लागेन भने त केलापछि त त्यही भएर पातलो बनाएर राखेको थिएँ। त्यसै मजाले सुकाएर बोतलमा लगाएर राख्नु रहेछ।
अँ यो सबै यति नै फलेको
यति हो, पोलेर खाइयो मजाले।
है। त्यही त, डेली खाइरहेको छौँ बिहान बेलुका हामी 7-8 वटा खान्छौँ डेली।
अब एक दिन दुई दिनलाई पुग्छ पोलेर।
पोल्ने यो अर्कै, भुट्नेमा अर्कै हुन्छ।
यो अब यो त पोलेर खानु मिठो हुँदैन नि, बोटै काट्दै ल्याउनुपर्छ क्या।
ए हो, ए बोटै काट्दै। ए
पोल्नु त अनि यो त अब त दुध सुत सुकिसक्यो नि।
ए यो यत्तिकै राखेपछि सुक्छ।
त्यो यही नै भिज्छ, सुक्छ। पोल्यो भने त नमिठो हुन्छ, भुटेर चाहिँ मिठो हुन्छ फेरि।
ए भनेपछि अँ हामीले यो भुट्ने यो ए पोल्नुलाई त ताजा लिएर पोलिहाल्नु पर्ने रहेछ तुरुन्तै।
अब बारीकै ल्याउँदै त्यतिखेरै पोल्ने नि, त्यो सुकेपछि मिठो हुँदैन।
ए यो चाहिँ थाहा थिएन मलाई, यो चाहिँ मलाई थाहा थिएन, सिकेँ भनेको।
पाक्दै त पाक्दैन त्यही पनि यो त पोल्यो भने त अब त
ए त्यस्तो हुँदो रहेछ है। मलाई यो चाहिँ मैले फर्स्ट टाइम पाएको।
काँचो यो चाहिँ अब उ नै हुन्छ, चिसो कलिलो काँचो हुन्छ, त्यसले गर्दा अनि गुलियो मिठो हुन्छ।
अँ
यो त मिठो हुँदैन नि।
अँ लुगा धुऊँ भनेको पानी पऱ्यो परेको छ।
जिउ त दामी बनाएको छ त हामीले।
आजको मेरो लन्चमा चाहिँ धेरै परिकार छ, खोइ के के हो, मुन्टा सुन्टा होइन, भटमास अनि चारवटा अन्डा उसिने, यही खाँदैछु। बाबा चाहिँ थोरै मात्रै खानुभयो, अघाउनु हुन्छ नि होइन त्यति?
भोलि नै गरेन, मकै धेरै खाएको मैले।
दुईचोटि फेरि कफी खानुभयो है।
कफी मकै तिन चारवटा मकै खाएँ।
अँ बाबा चाहिँ बिहान चारवटा मकै, मैले चाहिँ तिनवटा दुईवटा मकै खाएँ। अनि अब आमा हुनुहुन्न, आमा चाहिँ माथि छेमाहरूकोतिर गएर खानुहुन्छ अरे। त्यही भएर बाउ चाहिँ थोरै मात्रै खान्छु भन्नुभएर बटुकोमा अब खाइ पनि सक्नु लाग्नुभयो बाबाले। ल अब यति खाएर नुहाइधुवाइ गर्ने अनि जिम जाने। ल जिम पछि होइन, अब हामी एकदम थोरै रह्यौँ। ल आज त हामी लक्ष्मी दाम छ, चारजना मात्रै बाँकी।
हामी यति चारजना मात्रै भयो भने
पहिला है 10 जना 12 जना हुन्थ्यौँ हामी है, कुर्सी हुँदैन थियो।
अब 10 जना 12 जना कुर्सीले नभ्याउने हल्ला हुने। अब हाङमा पनि आफ्नो त अलिकति इमर्जेन्सी परेर ऊ मावलातिर गयो। हाम्रो केटाहरूको के पो छ त्यहाँको अवार्ड
अवार्ड सो
अब सोच
सो हो, अवार्ड सोमा दुई चारवटा गीत गाउने अरे, अनि त्यस्तै भन्ने सुनेको थिएँ। अब को कोले भोट हाल्नुभयो त जोन एन्ड लोकसलाई?
क्विन भइसक्यो हो केटाहरू।
अब 100 जित्छ नै भन्ने आश थियो, तर अब जित्यो, खुसी लाग्यो।
जितिसक्यो।
त्यो जोनसँग पनि हिजो राति बोलेको थियौँ, जित्छु नै भन्दै थियो, कन्फिडेन्ट थियो, भनेपछि जितिसकेछ केटाहरूले होइन। खबर आइसक्यो
अनि ऊ यो आइसक्यो त, मस्त मल्लमा आइसक्यो त
हो। ल ए ल, हाम्रो जोन एन्ड लोकसलाई एकदम धेरै बधाई छ।
ल ल
फर्स्ट नोमिनेट भएको जस्तो लाग्यो यो होइन, यसमा यो क्याटेगोरीमा, न त अहिलेसम्म भएको थिएन।
यो क्याटेगोरीमा।
फर्स्टमा।
यो जनताहरूकै then हो।
सम्पूर्ण सबैजनाले को कसले भोट मार्नुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। ल अब चुरोट चाहिँ त मारिदिने त पुरै ठुटै पुगिसक्यो। कतिवटा खानुहुन्छ दिनमा?
चार पाँचवटा।
नढाड्ने?
हो।
तपाईँ 8-9वटा खानुहुन्छ। झन् चुरोट एक प्याकेट पठाइदिनु भएको छ।
अहिले झन् कम गर दिनमा।
एक प्याकेट।
एक प्याकेट त खानुहुन्न नि?
खाँदिनँ।
नौवटा?
एक प्याकेटले त म 6-7 दिन पुऱ्याउँछु।
नढाड्नु न।
6-7 दिन होइन, 3 दिन।
3 दिन?
अँ।
3 दिन।
त्यति त ठिकै हो नि।
हो, त्यो एक प्याकेटले 3 दिन खानुहुन्छ होइन? घरमा हुँदा। बाहिर निस्केर पनि खानुहुन्छ।
अलिअलि।
घरमा चुरोट 8-9वटा, बाहिर गएर तपाईँ 10-12वटा खानुहुन्छ जस्तो लागिरहेछ।
होला।
अलिक कम खानु पऱ्यो अब।
ल।
किनभने अब स्वास्थ्यभन्दा ठुलो कुरा केही होइन आमा। जय अब तपाईँ
भात खाएपछि खानु मन लाग्छ, एकचोटि खाने हो।
अनि अनि बेलुका भात खाएर अनि बिहान एकचोटि, तिनचोटि खाने घरमा।
नखाने। एकैचोटि बेलुका भात।
ल।
तपाईँ बाहिर निस्केर पनि दुई तिनवटा खानु नै हुन्छ।
खान्छु।
दिउँसो घाममा खानु हुँदैन त, झन् असर गर्छ।
ल।
होइन, अब चाहिँ किनभने स्वास्थ्यभन्दा ठुलो केही होइन आमा।
केही होइन।
अब तपाईँ भन्नुहुन्छ एक अब मरिने नै हो, आजै मरिने भयो, त्यो होइन नि त। अब अझै तपाईँ त धेरै वर्ष बाँच्नुपर्छ।
ल।
अब किनभने अब न त जेठाको मजाले कमाइ खानु पाएको छ, न त मैले मेरो कमाइ खानै भएको छैन।
खाएको छुइनँ।
अब तपाईँको इच्छाहरू के के छ त्यो पुरा गर्नु पनि पऱ्यो हामीले।
पऱ्यो पऱ्यो।
त्यसको लागि त तपाईँ स्वस्थ हुनु परेन।
स्वास्थ्य हुनु पऱ्यो।
ल, अब है, अब फारो फारो गरेर खानु क्या, फारो गरेर होइन, फारो भएर आफू चाहिँ फारो हुनु पऱ्यो नि त।
फारो गरेर। ल।
हेल्दी हुनु परेन।
ल।
ल, यो मेरो फ्राइडे भ्लग हो। अब आमाबाटै इन्डिङ होला जस्तो छ, होइन?
होला, हो।
ल, आमा चाहिँ आज चिन्डे डाँडा पुगेर आउनुभएको।
हो।
छेमाहरूसँग, होइन, चिन्डे डाँडातिर यसो मेरो छेमाले चाहिँ, कान्छी छेमाले चाहिँ भन्दा हुन्छ?
हुन्छ, बैनो गइसकेको छ।
बैनो गर्नु जानुभएको थियो चिन्डे डाँडामा। आमालाई पनि साह्रै मनपर्छ अरे, तर त्यहाँ मन चाहिँ पर्छ अरे, तर बस्नु चाहिँ मन लाग्दैन, होइन?
खोइ।
यतै बानी भयो नि त बस्नु।
बस्ने त्यही बानी।
तर उता चाहिँ
उता चिसो हावापानी। कम्ती जग्गा महँगो रहेछ।
अब त्यो जग्गा महँगो छ जतातिर।
सुन्नीमा पारुहाङ गरेर अझै महँगो।
अब पछि चाहिँ यसो कहिलेकाहीँ यसो अब होइन, बाबा र तपाईँ चाहिँ यसो घुम्दै घुम्दै जाँदा हुन्छ।
हुन्छ। भेना पनि आज आएको भए हुन्थ्यो भने सबै साजनको बाउ, दायाको बाउ, आमा गयो होइन। भेना आएन कि, भेना आएन, भेनाको कमी भयो भन्दै थियो तेरो छेमाले।
अब यस्तो हो, अब बाबा यहाँ घरमा सबै कुरा गर्नुहुन्छ, खाने हुन्छ। अब कहिलेकाहीँ अब तपाईँ र बाउ यसो कहिलेकाहीँ बाबा चाहिँ अब यसो हिँड्दै हिँड्दै यसो हावा खाएर
हिँड्नु मान्दैन तर बाबा त।
टेम्पोमा लानु नि त चढाएर।
टेम्पोमा मान्दैन।
होइन।
घर रुङ्ने मान्छे हुनु पर्यो यहाँ।
होइन, यस्तो।
बुहारीहरूले बिहा गरेर अनि चाहिँ ढुक्क हुन्छ म।
होइन, बुहारी लिएर होइन बाबा।
त मेरो त यहाँ घरमा मेरो हरेक बिच छ, म छुइनँ भने घर चाबी लाउनु पर्यो, चाबी
हो, त्यो पनि हो। होइन, यस्तो तपाईँहरू चाहिँ ठ्याक्क बेलुकातिर क्या, सबै कुरा साँझतिर सकेर टेम्पो चढेर जाँदा
मान्दैन झन् घर छोड्नु, साँझमा छोड्नु हुँदैन भन्छ।
घर छोड्नै हुँदैन, लोदर लाग्छ।
ए, ल ल ल, त्यसो भए होइन, यसो अब दिउँसो गएर एकछिन घुमेर आएर अनि फेरि बेलुकै झरिहाल्नु नि त।
दिउँसोतिर कहिले
खै।
सबै कुरा सकेर टाकन टुकुन यो कुखुरा सुखुरा चारो सारो दिएर खानासाना खाएर ढुक्क एकछिन हिँडेर 2-3 घन्टा बसेर फर्किँदा भइहाल्दैन? अब अङ्कललाई पनि, हाम्रो काकालाई पनि यसो
आयो भन्ने हुन्छ।
यसो आयो भन्ने हुन्छ, गफसफ गर्ने होइन।
कम्ती खुसी पो हुन्छ।
खुसी हुन्छ।
पछि अब उनीहरूले घर पास गर्छ अनि।
ल, घर पास गरेर चाहिँ बाबा जाने भएको
एक महिनामा आउँछ नि, पास गरिहाल्छ।
ल, अब तपाईँहरू पनि सुत्नु होइन।
त्यही घरको छोरा बिमारी थियो क्या।
ए।
मुनि कान्छीकोमा लिएको।
ल, अब यही यसै तपाईँलाई त यति भन्नुलाई मात्रै उठाएको क्या, भोलि चाहिँ तपाईँ र मेरो जाने प्लान छ है भनेर।
ल ल।
किन जाने, कसो जाने, त्यो तपाईँहरूलाई भोलि भन्नेछु होइन।
ल।
ल है त है, गुड नाइट।
Good night.
ल, सुत्नु सुत्नु।
ल।
तपाईँलाई मैले खास उठाएर गल्ती गरेछु।
किन हौ?
सुतेको भए तपाईँ चुरोट खानुहुँदैन थियो नि त। उठ्नु बित्तिकै तपाईँ चुरोट खानुभयो नि त।
कहाँले?
ल, सुत्नु।
ल।
खालि चुरोट चाहिँ मात्रै त।
हो, आमालाई चाहिँ हल्का बाहना मात्रै चाहिँदो रहेछ, चुरोट खाइहाल्नु रहेछ तपाईँ।
खाइहाल्छु, खानु मन लागिहाल्छ, खाइहाल्छु।
ल ल ल, गुड नाइट ल।
ल, good night.
Bye bye.
By.
है, म त तरकारी पनि चिनेको थिइनँ कि च्याउ रहेछ यार, तर कुन च्याउ यार?
दामी छ त।
मलाई मिठो लाग्छ च्याउ चाहिँ।
म चाहिँ अब यसरी दाइको किन इन्भाइट गर्छु भने,
हँ? के अरे?
अब घरि घरि इन्भाइट हुन्छ नि त, खाइरहेको बेला तपाईँको मम्मीले ओभर लास्ट मिठो बनाउनुहुन्छ क्या। यसो घरिघरि त्यो टेस्ट।
हिजो छोटे, आज चाहिँ हिजो छोटेको पालि त आज हाँगुको पालि। तर हिजो चाहिँ हामी बेग्ला बेग्ला खान्थ्यौँ, आज चाहिँ हामी म र हाँगु चाहिँ एउटै थालमा हामी चाहिँ यसरी खान्छौँ है। खान, खान हौ, खा, खा। अब के हो छोटे?
बेग्लै बेग्लै भन्यो कि, अनि मलाई ओभर चित्त दुख्यो नि। म पनि छु त हौ त्यहीँ, म र हाँगु किन भनेको दाइ? छोटे चाहिँ त्यहाँ छ भन्नु न।
म फेरि
ओकालो आएको जस्तो लाग्छ क्या।
छोटे भन्नु न।
छोटे।
ल, ल, ल।
यसले त छोटे भनेको चाहिँ फाइदा उठाउँछ त। के हो यार? को?
मोटे।
ए, दाइ? ओइ, सुन न।
नदिला जस्तो भयो। चाहिँ हो।
दामी छ त हौ।
के हो खान्छु यो चाहिँ भनेको? म अझै खान्छु भनेको।
अँ, त्यही भनेको त।
नखाइदिनु
खाऊ।
तपाईँले नखानु है दाइ, तपाईँले दामी सुत्नुभयो।
पाहुना हो, ए, आफ्नै केटा हो, खानु परिहाल्यो नि।
दाइ, के गर्नुहुन्छ फोनमा हौ?
खरिरहेको छ गेन्जे, छोटे भयो क्या।
नाम मात्रै छोटे हो कि, आम्मामा, खानु चाहिँ।
हुने माइजूको हातको तरकारी भएर मात्रै हो क्या।
हो।
माइजूको हातको तरकारी भयो, मिठो छ।
चम्ची नै आएन अब फेरि।
सबै हानिदिएको।
आफै चम्ची ल्याउनु पर्यो। चम्ची पासै गरेन छोटेले। आज के हो, कवि नै नआउने रहेछ होइन?
आउँदैन भाइ।
आउँदैन?
बरु मैले पनि भनेको थिएँ, म आउँदिनँ भनेको थिएँ ल।
अन्त चाहिँ कसरी आइस? म त आउँदैन सोचेको।
त्यही त, मैले त आज केटाहरू हुँदैन।
खासमा अब
दामी कुरा।
तेरो स्न्याप देखेको थिएँ होइन, गाउँ जाँदै थिइस्। अनि म त यो त फिक्स आउँदैन सोचेको, फेरि के क्लोजिङ गर्न आएको?
मैले के सोचिरहेको थिएँ भन्नु त, आज केटाहरू छैन, दाइ र म एउटा प्लानिङ गर्नुपर्छ दामी भनेको अब।
फेरि के प्लानिङ हौ?
आज आयो नि त। ए, एउटा सरप्राइज टाइपको मैले सोचेको थिएँ क्या भरे। अब त्यसलाई अब हान्नु छ कहाँ भन्नु?
आम्मा।
कट।
तिनजना चाहिँ गर्दा के भयो त?
हुँदै हुँदैन।
म खाएर जान्छु सुत्नु अनि।
होइन त आइस धर न, हुँदै हुँदैन त फेरि जाऊ उता जानु। अनि अविने फेरि उता जानु पऱ्यो अनि मात्रै।
दुईजना हुनु पऱ्यो।
तैँले सुन्नु पनि भएन क्या। दामी छ थियो।
प्लानिङ थियो भनेर पनि सुन्नु भएन।
यस्तो थियो भनेर थाहा भएन।
थाहा पाइसक्यो है।
के हो त्यसको?
नत्र दाइ अघि सुत्ने बेला ह्याप्पी हुन्थ्यो। टमाटर पनि खाने भाइ।
ग्रेभी टाइप्सको। आम्मा फेरि।
हानिहाल्नु, यसलाई हानिदिनु मात्र।
होइन।
ए, दुईटा रहेछ। आज गर्न त भाइ। ल, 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 आज गर।
जिम गर्दैछस्?
ओ, के हो यसले बा?
ठुलो खान्छ त।
ओभर। जहाँ पनि क्या अब यहाँ। खायो ठुलो।
अब फ्रिजमा आँप छ, यहाँ पनि आँप छ। अब भोक मेटाउनु आँप खाला अब।
अब छोटेलाई खाएको त्यो आँप अब।